कविताको शीर्षक छ भुडे साहेब। यस कविताका रचयिता हुनुहुन्छ कवि नुमराज बराल। यो कविता अनुष्टुप छन्दमा लेखिएको छ। लोग्ने मानिस होस् हेर्दा भुँडी ठुलो भयो किन, घटेको रति देखिन्न बढ्दै बढ्दै गयो किन। लोग्ने मानिस होस् हेर्दा भुँडी ठुलो भयो किन, घटेको रति देखिन्न बढ्दै बढ्दै गयो किन। बच्चा छन् कि कसो तेरा भुँडीमा एक दर्जन, बच्चा भए झरिसक्नु पर्थ्यो च्याहा गरिकन। ओगर्दछ सबै बाटो भुँडीले बटुवाहरू, नपाई लक्ष्यमा पुग्न भन्दछन् अब के गरौँ। हिँड्न खोज्यो भने ह्वात्त भुँडीले नै धकेल्दछ, बाटा किनारमा ज्यान दश बर्ल्याङ खेल्दछ। पढ्ने शिशुहरू ठुलो भुँडी देख्दा डराउँछन्, हेर आयो भुँडे भन्दै दौडी दौडी कराउँछन्। चिया पसलमा जान्छ चिया पिउनेहरू पनि डरले छोड्दछन् ठाउँ, हेर आयो भुँडे भनी। भुँडेलाई भुँडी प्यारो घट्छ भन्ने सधैँ डर, भुँडीको स्याहार सम्भार गर्छन् नोकर चाकर। तेल घस्छन् कन्याउँछन् खुब आनन्द पाउँछ, कन्याउँदा भुँडी बाघ कराए झैँ कराउँछ। ढोकामा कहिले काहीँ गर्दा भित्र र बाहिर, अड्किन्छ सिप लाग्दैन ग्वार माग्दछ आखिर। हुन्छन् जम्मा त्यहाँ धेरै आवश्यक हुँदा बल, लिएर हातमा ढोका फोर्ने गैँची र झ्याम्फल। कहिले वस्त्र च्यातेर भुँडी निस्किन्छ बाहिर, निस्किन्छ जसरी थोत्रा भकुन्डाबाट ब्लाडर। भुँडीको लत्रिँदो भाग देख्दा पथिका हाँस्दछन्, किन हाँस्यौ भनी हाम्रा भुडे साहेब छास्दछन्। छोराछोरी भुँडीमाथि भुँडेका खेल्न आउँछन्, कराउँछ भुँडी भ्यात्त भ्यात्त आनन्द पाउँछन्। केटाकेटी मजा लुट्छन् ओर्लने उक्लने गरी, पीठमा भैँसीका पाहा भ्यागुता उफ्रिएसरी। यताउति घुमिरहन्छ मर्सिडिस कारमा बसी, गाडी पङ्चर भइदिन्छ बल्ल पर्दछ त्यो खसी। भन्छ चालकले केही भुँडी घटाउनै पर्यो, भन्छ त्यो अब यसलाई मैले ठटाउनै पर्यो। मुरी चामलको भात दही दुध जति सब, एकै पटकमा खान्छ कति जाँदो रहेछ त। काट्छन् सेवकले र्याल किसान दुःख पाउँछन्, काट्छन् सेवकले र्याल किसान दुःख पाउँछन्, चुस्नुसम्म चुस्यो भन्दै ती सुस्तरी कराउँछन्।